नमस्कार। आज जुलाई 14 तारिक। बजार आज 6.11 अर्थात् 0.23 प्रतिशतले वृद्धि भएको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2576.29मा। अब आजको वृद्धि कस्तो खालको वृद्धि देखिन्छ? यो चाहिँ गिरावटको अन्त्य भएर बजारको अपट्रेन्ड रिज्युम हुने खालको हो कि या यो डाउन ट्रेन्डभित्रकै एउटा सामान्य घटना हो कि, हामी टेक्निकल एनालिसिसको सहायताले अनि आज जुन प्रकाशित भएको विभिन्न समाचारहरूको सहायताले यसको कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। अनि आजै पुँजी बजारको रेस्क्यु प्लान यो स्वीकृत भएको भनेर मिडिया तथा सोसल मिडियाहरूमा आएको छ। अनि सेबोनको पनि 8 बुँदे कार्यविधि सार्वजनिक भएको छ। त्यसको पनि हामी एकचोटि सरसर्ती रूपरेखा निहाल्नेछौँ र त्यसले आगामी दिनमा बजारको इन्डेक्सको दिशालाई कतातिर लान्छ अनि स्ट्रक्चरल दिशालाई कतातिर लान्छ भन्ने कुराको पनि छोटकरी एनालिसिस गर्नेछु। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। त्योभन्दा अगाडि मेरो आजैको मितिबाट क्लास हुँदैछ, यसको पनि छोटो जानकारी दिउँ। आज जुलाई 14 तारिक बेलुका 8 बजेदेखि मेरो नयाँ ट्रेनिङ सेसन हुँदैछ, stock market training with Ramhari Nepal। जुमबाट हुन्छ, 12 दिनको कोर्स हो, 8 बजेदेखि 9:30सम्म हुन्छ, 3000 फी लाग्छ। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। बाँकी अरू इन्फर्मेसनको लागि म्यासेज गर्नुहोला। यति भन्दै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउँछु। आज भएको छोटकरी गतिविधिलाई निहाल्छु। 8 अर्बको कारोबार, 1 करोड 82 लाख कित्ताको कारोबार भएको छ। आजको इन्ट्राडे केही फ्लक्चुएटिङ छ। बजार सुरुमा गिर्यो, पछि राम्रो सुधार भयो र केही समय त्यही लेभलमा सस्टेन भएर बन्द भएको छ। 164वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 101वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा सामान्य गिरावट छ, अरू सबै सेक्टरमा सामान्य वृद्धि छ। आजको वृद्धिमा ज्यादातर सेक्टरकै योगदान चाहिँ देखिन्छ। टर्नओभरमा डिभेन्चरहरूको दबदबा एकदम कायम छ। टर्नओभरमा डिभेन्चरहरूले एकदम ठुलो हिस्सा ओगटिराखेका छन्। इक्विटीतर्फ उपकार लघु वित्त अनि त्यसपछि भगवती हाइड्रो पावर टप गेनरमा, यी दुईटा मात्रै छन्। टप लुजर्समा भने एसएलबिएसएल, एसडब्लुबिबिएल, एसकेएचएल रहेका छन्। 53,000 ट्रान्जेक्सन भयो, 383वटा स्क्रिप्सको कारोबार भएको छ। 44 खर्ब 26 अर्बको मार्केट क्याप आजको वृद्धिपछि कायम भएको छ। यो कुरा सकिहाल्यो आज के के भयो भन्ने कुरा। अब टेक्निकल एनालिसिसको सहायताले हामी आजको बजार एनालिसिस गरौँ। आजको क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल आज सामान्य किसिमको ह्यामर क्यान्डल बनेको छ। भोलिको बजार केही सकारात्मक हुन्छ कि भनेर हामी अपेक्षा गर्न सक्छौँ। ह्यामर क्यान्डलको उपस्थितिले त्यो सङ्केत गर्छ। भोल्युम केही दिनदेखि भोल्युममा वृद्धि हुँदै गएको छ। अब आज पनि भोल्युम बढेको छ, ह्यामर पनि देखेको छ भनेपछि यो सकारात्मक पाटो भइहाल्यो। त्यस्तै अब जोनहरूको पनि अध्ययन गर्नतिर लागौँ। अहिले हामी लोवर लो लोवर हाईमा चलिराखेका छौँ, डाउन ट्रेन्ड चलिराखेको छ। लोवर लोमा बनेको ह्यामरले प्राय लोवर हाईकै निर्माण गर्ने चाहिँ गर्दछ। तसर्थ एउटा हाई ब्रेक नभएसम्म, बजारमा यो लोवर लोको चेन नटुटेसम्म हामीले यही ह्यामरकै आधारमा बजार गिरावट सकियो, अब बुलिसतिरै जाने हो, यो किन्ने अन्तिम समय हो टाइपको कुरा गर्नु चाहिँ अलिकति हतारो हुन्छ, अलिकति इम्याच्योर पनि हुन्छ, होइन? विभिन्न बेला बेलामा बाउन्स ब्याक हुन्छ। जस्तो यो डाउन ट्रेन्डभरिमा नभएका घटनाहरू हामीले देख्नुपर्छ। ह्यामर त योभन्दा अगाडिहरू पनि बन्या हो, तर प्रोपरली हायर हाई त देखिया छैन नि त। प्रोपरली हायर हाई नबनेसम्म हामी बुलिसको एनालिसिस गर्दैनौँ। तसर्थ आजको 6 अङ्कको वृद्धिलाई मैले क्यान्डलको हिसाबले भोलिको बजार सकारात्मक हुने सम्भावना हुँदाहुँदै पनि एउटा डाउट यहाँ मैले राखेँ कि यो लोवर लोबाट बढेको हो, यो लोवर हाईसम्मको मात्रै अहिले एनालिसिस हुनसक्छ भन्ने चाहिँ बुझ्नु पर्यो। अब इन्डिकेटरहरू निहाल्नुहुन्छ भने आरएसआई पनि 30मा नन ट्रेन्डिङ जोनमै छ। अनि एमएसिडीमा सेल सिग्नल, त्यो पनि नेगेटिभ एरियामा, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ बजार भनेपछि अहिले त बजार डिस्ट्रिब्युसनमै छ भन्ने देखिन्छ। सामान्य वृद्धिमै बुलिस चाहिँ यस्तो अवस्थामा भइँदैन। मल्टिपल मुभिङ एभरेजहरू यदि हेर्नुहुन्छ भने पनि अधिकांश 14 दिन, 21 दिन, 35 दिन, 50 दिन, 100 दिन, 200 दिन होइन, सबै मुभिङ एभरेजबाट पनि हामी के छौँ, टाढै छौँ। त्यो भएको हुनाले पहिला सुरुमा हामी बुलिस हुनको लागि के हुनु पर्यो त भन्दाखेरि हामी पहिला सुरुमा यो पहिलो मुभिङ एभरेज 14 दिनलाई बिट गर्नु पर्यो, त्यसपछि 20 चाहिँ तपाईँको यो 21 दिनलाई बिट गर्नु पर्यो, त्यसपछि 35 दिनलाई बिट गर्नु पर्यो, त्यसपछि 50 दिन, त्यसपछि 100 दिन, त्यसपछि 200 दिनलाई बिट गरेपछि मात्रै हामी पूर्णतः बुलिस हुन्छौँ। र जति जति मुभिङ एभरेजहरू ब्रेक हुँदै जान्छ हामी कित्ता एड गर्दै जान्छौँ। हाम्रो बाइङ स्ट्राटेजी चाहिँ त्यस्तो हुन्छ है। सेलिङ स्ट्राटेजी पनि खास त्यही हो है। सेलिङ स्ट्राटेजीमा पनि माथिको नजिकको मुभिङ एभरेज, त्यसपछि अर्को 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 ब्रेक हुँदै जाँदाखेरि मान्छे नेगेटिभ हुने त हो नि। ज्यादातर अहिले चाहिँ विशेष गरी अहिलेभन्दा पनि यो जुन महिनाको बिचतिरबाट एक महिना जति भयो क्राउड चाहिँ अलिकति हरेक मुभिङ एभरेजबाट नेगेटिभ नै हुँदै गएको हामी देख्न सक्छौँ। भनेपछि कन्क्लुजन के निक्ल्यो, आजको वृद्धि एउटा सामान्य वृद्धिमै हेर्नु पर्यो। अनि हाम्रो जुन एउटा सेलिङमा केही रिवार्ड प्राप्त हुने डाउन ट्रेन्डवाला एनालिसिस चाहिँ कहिलेसम्म भ्यालिड त भन्दा जबसम्म हायर हाई देखिँदैन भन्ने कुरा। अब जोनहरूको अध्ययन थप गर्नतिर लागौँ है त। मैले चाहिँ अहिलेलाई अघिल्लो हाईलाई नै रेसिस्टेन्स मानेको छु। अब यो भनेको अघिल्लो हाई भनेको यही नै हो। 2673लाई ब्रेक गर्यो भने आज भएको बाइङ एटेम्प्टमा केही स्ट्रेन्थ छ भन्ने बुझ्नु पर्यो। 2472 चाहिँ तलको लेभल भनेपछि 2472 ब्रेक गर्यो भने आज किनेकाहरूको स्टप लस हिट हुन्छ। यदि 2675 यदि ब्रेक गर्यो भने आज बेचेकाहरूको स्टप लस हिट हुन्छ। हामी यसरी नै अगाडि बढ्छौँ है त। यो भयो। अब न्युजको कुरा गरौँ। आज पुँजी बजारमा ठुलो फेरबदलको सङ्केत, सेबोनले अघि सार्यो 8 योजना। अनि त्यसपछि मार्जिन कारोबार खुल्ने, शुल्क घट्ने, आइपिओमा कडाई, इन्फ्लुएन्सरमाथि निगरानीदेखि लिएर धेरै पोलिसी लेभलमा चाहिँ चेन्जहरू पनि हुने प्रयास छ। अब यहाँबाट के के कुराहरू चाहिँ हामीले यो सकारात्मक होला, केही नकारात्मक होला भन्ने कुरा छ। पहिला सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो सेबोनले अघि सारेका कुराहरू छुट्टै पाटो हो। यसले स्ट्रक्चरहरू केही चेन्ज गर्ला, स्ट्रक्चरल चेन्जहरू केही गर्ला। अनि केही कुराहरू चाहिँ तपाईँको अब यो के अरे इन्डेक्सका कुराहरू चाहिँ तलमाथिका कुराहरू होलान् होइन। त्यो भएको हुनाले हामीले बजार सुधारको पाटो छुट्टै हो, इन्डेक्स सुधारको पाटो छुट्टै हो के। यहाँ भएको तपाईँको अनियमित गतिविधिमा निगरानी, अनि त्यसपछि अब यही न्युज आज पनि आएको छ, हेर्न सक्नुहुन्छ। अराजक गतिविधि गर्नेलाई छानी छानी ठोक्नुहोस्, सेबोन अध्यक्षलाई अर्थमन्त्री वाग्लेको कडा निर्देशन। अब यी कुराहरू इन्डेक्सका लागि कोही सकारात्मक हुन्छन्, कोही नकारात्मक हुन्छन्, तर यिनीहरूले दिगो बजार, एउटा क्वालिटी बजारलाई चाहिँ इम्प्रुभ गर्छन् कि गर्दैनन् त भन्ने कुराले चाहिँ एकदम धेरै अर्थ राख्छ है। तसर्थ अब यो जुन सेबोनले आज गरेकै कुरा चाहिँ इन्डेक्स बजारकै आधार हो भनेर बुझ्नु चाहिँ एकदमै गलत हो। तर बजारको समग्र सबै विकास भयो भने त्यो चाहिँ एउटा पुँजी बजारको नै जितको रूपमा चाहिँ हेर्नु पर्यो है। त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है त। यसको बारेमा छुट्टै म सर्ट भिडियो, एनालिटिकल भिडियो पनि बनाउँला। अब अहिले त कमसेकम स्वीकृतिको फेजमा छ, अब कार्यान्वयनको फेज छुट्टै होला होइन। यसका अब विभिन्न यो ऐनमा संशोधन होला, कार्यविधिमा संशोधन होला, यी धेरै कुराहरू छ, त्यो बिस्तारै हुँदै जान्छ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।